नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका इजरायलले इरानमाथि 28 फेब्रुअरीमा गरेको हमलापछि सुरु भएको युद्धको सीधा असर समुद्री यातायात हुँदै विश्वभर परेको छ। खाडी देशहरूबाट हुँदै आएको एनर्जी सप्लाईमा रुकावट आउँदा विश्वको ठूलो क्षेत्र खास गरी एसियामा ऊर्जा सङ्कट पैदा भएको छ। यसले रुसलाई भने उसको तेलका लागि नयाँ खरिदकर्ता खोज्ने अवसर दिएको छ। एक्सपर्ट ठान्दछन् कि यो रुसका लागि एसियामा प्रभाव बलियो पार्ने राम्रो अवसर हुन सक्छ, तर यो डोनाल्ड ट्रम्पका लागि भने चिन्ताको विषय बन्न सक्छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार साउथ इस्ट एसियाको आसियान देशहरू होर्मुज स्ट्रेट सङ्कटबाट भएको इन्धनको अभावलाई पूरा गर्नका लागि रुसी तेल र ग्यासतर्फ झुकाव राख्न थालेका छन्। विश्लेषकहरूको भनाइ छ कि रुसी इन्धनका लागि देखिएको यो होडले एउटा ठूलो प्रश्न उब्जाएको छ र त्यो प्रश्न के हो भने के मस्कोले इमर्जेन्सी एनर्जी सप्लायरका रूपमा आफ्नो सर्ट टर्म भूमिकालाई यहाँ लामो समयसम्म कायम त राख्दैन? अनि यो प्रश्नले सबैभन्दा बढी अमेरिकालाई सताएको छ। Association of South East Asian ASEAN देशहरूले घरेलु रिजर्भलाई मजबुत पार्नका लागि रुसबाट इन्धनको सप्लाई गरेका हुन्। यसका लागि उनीहरूले रुसी तेल ट्रान्ज्याक्सनका लागि अमेरिकाले प्रतिबन्धका लागि दिएको केही समयको छुटको प्रयोग गरेका हुन्। यद्यपि युक्रेनमा युद्ध जारी राख्दा रुस लगातार पश्चिमी देशहरूको प्रतिबन्धले घेरिएको छ। मनिलाको think tank International Development and Security कोअपरेसनका प्रेसिडेन्ट चेस्टर क्याभल्जाको भनाइ छ कि मलेसिया, इन्डोनेसिया, भियतनाम, फिलिपिन्स र म्यानमार सहित आसियान सदस्यहरूले रुसी तेलको माग बढाउँदा सप्लाई चेनलाई बलियो बनाउनका लागि क्षेत्रीय गठबन्धनहरूले नयाँ आकार पाउन सक्छन्। क्यावल्जा भन्छन् कि रुसले यो क्षेत्रमा एनर्जी लाइफलाइनका रूपमा आफ्नो भूमिकाको प्रयोग आसियानमा प्रभाव सुरक्षित गर्ने एउटा मौकाका रूपमा लिन सक्छ। उसका लागि मौका पनि छ, किनभने होर्मुज स्ट्रेट बन्द हुँदा यस क्षेत्रमा दबाव परेको छ, जसले आफ्नो आधाभन्दा धेरै तेल र ग्यासको आवश्यकता पूरा गर्न खाडी देशहरूमा निर्भर रहँदै आएको छ। कार्नेगी इन्डोमेन्ट फर इन्टरनेसनल पिसका अनुसार दक्षिण पूर्व एसियाका देश आफ्नो दिनहुँको 5 मिलियन ब्यारेलको आवश्यकता मध्ये 2 मिलियन ब्यारेल तेलको मात्रै प्रोडक्सन गर्दछन्। अर्थात् उनीहरूले ऊर्जाको आधा आवश्यकता पनि स्वयं पूरा गर्न सक्दैनन्। आफ्नो एनर्जीको मागलाई पूरा गर्नका लागि यी देशहरू इम्पोर्टमा नै निर्भर छन्। आसियानका नेताहरूले खाडी सङ्कटका कारण भएको एनर्जीको अभावलाई कम गर्नका लागि र सम्झौता गर्नका लागि मस्कोको भ्रमण गरिरहेका छन्। मार्चमा भियतनामले तत्कालीन प्रधानमन्त्री फाम मिन्ह चिन्हको मस्को भ्रमणका क्रममा तेल र ग्यास सहयोग समेत अन्य कैयौं इन्धनसँग जोडिएका सम्झौतामा हस्ताक्षर गरेका थिए। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले पनि रुससँग वार्ता गरेका थिए। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्टोले पनि 13 अप्रिलमा कच्चा तेल र लिक्विफाइड पेट्रोलियम ग्यासको सप्लाईलाई पक्का गर्नका लागि भ्लादिमिर पुटिनसँग वार्ता गरेका थिए। म्यानमारको जुन्टा नेतृत्वमा भएको प्रशासनका अधिकारी पनि एनर्जी सहयोग एग्रिमेन्टमा साइन गर्नका लागि हालै मस्को पुगेका थिए। फिलिपिन्स पनि रुसी तेल खरिदका लागि ध्यान दिइरहेको छ। आसियान तेल सप्लाईका लागि रुसको निकट हुनुलाई विश्वले ध्यानपूर्वक हेरिरहेको छ। विश्लेषकहरूले चेतावनी दिइरहेका छन् कि होर्मुज स्ट्रेटमा लगातारको ब्लकेड र खाडी क्षेत्रमा चलिरहेको सङ्घर्षबाट गठबन्धनहरूको रिअलाइन्समेन्ट तथा पुनर्निर्माण तीव्र हुन सक्छ, किनभने यी देशहरू थप धेरै समस्यामा पर्न सक्छन्। क्यावल्जा भन्छन्, खाडीमा जारी सङ्घर्षले नयाँ वर्ल्ड अर्डर ल्याउने सङ्केत गरेको छ। अमेरिका होर्मुज स्ट्रेटमा उत्पन्न भएको अस्थिरतालाई हल गर्नका लागि असफल भइरह्यो भने त ग्लोबल सेक्युरिटीमा जुन खालीपन आउनेछ, त्यसको परिणाम स्वरूप कैयौं देशहरूले अमेरिकी डलरलाई नयाँ ग्लोबल रिजर्भ करेन्सीमा बदलिन सक्छन्। क्याबल्जा भन्छन्, फसिल फ्युल भन्दा अगाडि बढेर लामो समयको एनर्जी ट्रान्जिसन र भियतनाम र मलेसिया न्युक्लियर पावर प्लान्ट बनाउनका लागि स्वयंलाई पार्टनरका रूपमा रणनीतिक रूपले तयार गरिरहेका छन्। यो सङ्कटका बीच यसले क्षेत्रको अलग अलग जियो इकोनोमिक स्ट्रेटेजीलाई देखाइरहेको छ। यसैबीच विश्व बजारमा कच्चा तेलको मूल्य पनि 3 हप्तापछि पहिलो पटक प्रति ब्यारेल $110 नाघेको छ। अमेरिका र इरान बीच जारी द्वन्द्व अन्त्य गर्ने सम्झौता अझै टुङ्गोमा नपुगेको आशंकाले बजारमा चिन्ता बढेपछि मूल्य उकालो लागेको हो। तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुड मंगलबार बिहानको कारोबारमा 2.7% बढेर प्रति ब्यारेल $111.02 पुगेको छ। यस्तै अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट WTI पनि 2.3% वृद्धि सहित $98.05 कायम भएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इरानको पछिल्लो प्रस्ताव स्वीकार गर्ने सम्भावना कम रहेको संकेत गरेका थिए। उक्त प्रस्तावमा स्ट्रेट अफ होर्मुज पुनः खोल्ने कुरा उल्लेख भए पनि इरानको आणविक कार्यक्रमबारे निर्णय पछि गर्ने भनिएको छ। अमेरिकी लगानी बैंक जेफ्रिजका प्रमुख युरोपेली अर्थशास्त्री मोहित कुमारका अनुसार संकट लम्बिँदै जानु र स्ट्रेट अफ होर्मुज बन्द रहनुले तेल बजारमा नकारात्मक असर परिरहेको हो। जति लामो समयसम्म स्ट्रेट बन्द रहन्छ त्यति नै विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पनि पर्ने उनको भनाइ छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।